आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन रहेको छ। मनको उदेक र रिस राग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयम ढङ्गले प्रस्तुत गर्नुहोला। तर्क वा बहसमा विजय प्राप्तिको योग रहेको छ भने व्यक्तिगत इच्छा र सुख शान्तिको प्राप्तिको दिन रहेको छ। तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्या भने सिर्जना हुन सक्छ। सहकर्मीसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने कुराको आभास हुन सक्ने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्ने दिन रहेको छ भने आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन अरूको भरोसा पर्दा काममा बाधा र धोका हुन सक्छ। आफ्नै योजनाका साथ कार्यको सुरुवाती गर्नुहोला। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्छ। नयाँ कारोबारप्रतिको आकर्षण समेत बढ्न सक्ला। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिएला। बाल्यावस्थाको स्मृतिमा वा पुराना साथी सङ्गतिको भेटघाटमा आजको केही समय बित्न सक्छ भने आफ्नै वा सन्ततिका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम अय सरस्वत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन अध्ययन अध्यापनका दृष्टिले कमजोर समय नरहे तापनि मेहनतको उत्कृष्ट नतिजा प्राप्ति गर्नका लागि धेरै सङ्घर्ष गर्नुपर्ला। तर पनि गेम र इन्टरनेटमा झुम्मिने हुँदा पढाइ लेखाइमा लागेका विद्यार्थीवर्गका लागि भने पढाइ लेखाइमा केही कमजोरीको अनुभूति हुन सक्छ। आक्रामक व्यवहारका कारणले आफन्त र शुभचिन्तकमा गलत प्रभाव पर्न सक्ने भएकाले संयमता अपनाउनुहोला। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेग नियन्त्रण गर्दै व्यावहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। नैराश्य र एकहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ र जुनियर कर्मचारीका तथा घर परिवारका सदस्यहरूको कुरा सुनेर भावना अनुरूप कार्य गर्दा उत्तम हुने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन साथी सङ्गतिमा रमाइलो भेटघाट हुने समय रहेको छ। एक आपसमा गुनासो सुन्ने दिन रहनुका साथै देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिएला। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउन सम्बन्ध सम्पर्क राख्ने दिन रहेको छ। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पाउन सकिएला। कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुपर्ने र लगनशील बन्नाले विभिन्न अवसर प्राप्ति हुनका साथै दैनिक आम्दानीमा परिवर्तन ल्याउन सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन एउटा स्मरणीय आनन्द प्राप्ति हुने दिन रहेको छ। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्दा राम्रो होला। केही दिनमा नै घरमा नवीन सुखको आभास हुने दिन रहेको छ। प्रसिद्धि र सम्मानमा वृद्धि हुनुका साथै गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइने दिन रहेको छ। आफ्नो शब्द र वचनले कसैको मन भने नदुखोस् भन्ने कुरामा ख्याल गर्दा राम्रो होला। आजको दिनको वचनले धेरै साथीहरू अथवा आफ्ना सहकर्मीहरूमा केही वैमनस्यता थाहा हुन सक्छ। आजको दिन विशेष गरी सिंह राशि हुने व्यक्तिहरूले चाहिँ काममा ध्यान दिएर अगाडि बढ्दा राम्रो होला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू प्राप्ति हुने योग देखिन्छ। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय रहेको छ। निर्णायक क्षमतामा निखारता आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो समय रहेको छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न अनुकूल समय भएकाले योजनाबद्ध कार्यमा अगाडि बढ्नुहोला। नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन रहेको छ आजको दिन। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यावहारिक बन्नाले मात्र कामलाई चाहिँ सम्पादन गर्न सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बोम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन खर्चमा अचानक वृद्धि हुने समय रहेको छ। जोखिम मोलेर कुनै पनि काम नगर्दा राम्रो होला। धैर्यता र संयमता आजका लागि विशेष आवश्यक पर्ने दिन रहेको छ। तरल पदार्थको कारोबार, खाद्यान्न पदार्थ, सौन्दर्य प्रसाधनका वस्तु र फलफुल तरकारीको व्यवसाय गर्ने व्यक्तिका लागि भने विशेष लाभप्रद दिन रहन सक्छ आजको दिन। सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने र आर्थिक पक्ष बाधक बन्न सक्छ। आवश्यक पर्दा ऋण तथा सापटी लिनुपर्ने बाध्यात्मक परिस्थिति रहन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने स्थिति बन्न सक्छ। त्यस्तै परिवारजनको आवश्यकता र सन्ततिको उन्नति प्रगतिका निमित्त पनि खटिनुपर्ने समय रहन सक्छ। राज्यपक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्ने दिन रहेको छ। नयाँ काम सुरु गर्ने योग बन्न सक्छ। बोनस वा अतिरिक्त आम्दानी बोनस तथा अतिरिक्त आम्दानी हातलागी हुन सक्ने र साथी सङ्गतिको रमाइलो साथ सहयोग र हौसला मिल्ने दिन रहेको छ। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वा कटु चतुरताको प्रयोग गरेर परिस्थितिलाई अनुकूल बनाउन सकिएला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूले कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन कर्मको प्रतिफल हात पर्ने तथा पदासीन व्यक्तिसँग निकटता बढ्ने दिन रहेको छ। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनुका साथै व्यावसायिक कामको चाप बढ्न सक्छ अथवा कुनै कामका लागि टाढाको यात्रामा निस्किनुपर्ने स्थिति रहन सक्छ। यद्यपि एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहन सक्ला। अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने दिन रहेको छ, तर आर्थिक पक्ष र घरायसी वातावरणमा केही उतार चढाव देखा पर्न सक्छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन असम्भव आशाका पछि लाग्ने हुँदा छिटो नोक्सानी हुन सक्छ। आज कालीगढ, मर्मत समात, काठपात, प्लास्टिक र रबर सम्बद्ध कारोबार गर्ने व्यवसायका लागि भने आजको दिन उत्तम समय रहेको छ। थोरै मात्र प्रयास गरेमा आम्दानीका मार्ग बढाउन सकिने, भाग्योदय गर्न सकिने दिन रहेको छ। केही समय छरछिमेकका काम वा आफन्तका निमित्त पनि छुट्याउँदा राम्रो होला। विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गर्दै रहेका व्यक्तिहरूका लागि आजको दिन गरेको प्रयासले नयाँ गति लिन सक्ने र लाभ लिन सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन सहयोगको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय रहेको छ। तर पुरानो बाँकी बक्यौदा उठाउने प्रयास गर्दा राम्रो होला। डुबेको वा गुमेको धन हातलागी गर्न प्रयास गर्दा राम्रो हुने देखिन्छ। झिना मसिना काम र घरेलु काममा अल्मलिँदा दिन बित्न सक्ला, तर भान्साको काममा वा आगो र हतियारको प्रयोग गर्दा भने विशेष सचेतता अपनाउनुहोला। चोटपटक दुर्घटनाको भय रहन सक्छ। किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिँदा दिमाग भारी भएको हुने स्थिति रहन सक्छ भने एकान्तमा बसेर ध्यान, मेडिटेसन र योग गर्दा राम्रो होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने जातकहरूका लागि आजको दिन कार्यक्षेत्रमा सफलता हुन प्राप्ति गर्न सकिने दिन रहेको छ। तर आफ्नो काममा मात्र एकोहोरिनु भन्दा पनि जीवनसाथी र परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्दा राम्रो होला। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीभाइलाई बताउँदाखेरि मन हलुका हुन सक्छ। क्रूरता र कडापन देखिन सक्ने दिन रहेको छ। परिवारभित्र वादविवाद, झैझगडा र समस्यामा संयम रहनुहोला। त्यस्तै घरमा सम्पर्क गरी आमा अथवा परिवारका सदस्यसँग कुराकानी गरेको जाति हुने देखिन्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।